आज हामी राजधानी काठमाडौँको असनमा छौँ। नेपालीको महान चाड दशैं नजिकिएसँगै असनमा किनमेल गर्नेको चहलपहल निकै नै बढेको देखिन्छ। तर महँगी र कालोबजारीले सर्वसाधारण मर्कामा परेका छन्। दैनिक उपभोग्य सामग्री लगायत खाद्यान्न, लत्ता कपडा महँगी आकाशिएको छ। सर्वसाधारणको आय भने नबढ्ने, तर मूल्य वृद्धि भने बढिरहने।
बाहिरतिर हेऱ्यो भने दसैँ आयो भने 50% उनीहरूको मेन नेसनल चाड आयो भने त 50% डिस्काउन्टमै दिन्छ नि विदेशतिर त। अब हाम्रोतिर त झन् डबल बनाइदिन्छ, त्यो त राम्रो होइन नि, ब्याड होइन। त्यो त अब सरकारले सोच्नुपर्ने कुरा हो नि। दसैँमा म्याक्सिमम् महँगो गर्छ, किनकि अब पैसा हुने मान्छेहरूले त किन्न सक्छ उनीहरूले त। अब अलिकति भनौँ न स्तरी कम भएको मान्छेहरूलाई त दसैँ आउँदाखेरि पनि दसैँ आएको जस्तो फिल हुन्छ नि।
खानेकुरादेखि लिएर भनौँ न अहिले सबै कुरा नै महँगो छ। लुगाफाटा त झनै महँगो नै छ। मर्कामा चाहिँ आखिर जनता चाहिँ लास्टमा जनता नै छ।
व्यापारीहरू दोहोरो मर्कामा परेकाले मूल्यवृद्धि गर्न परेको बताउँछन्। एकातिर ढुवानी खर्च बढेको र अर्कोतर्फ सामानको मूल्य नै बढेकाले मूल्यवृद्धि गर्नै पर्ने बाध्यता छ।
सामान हामीले त्यहाँ महँगो तिर्यो भने यहाँ हामीले महँगो बेच्नुपर्ने बाध्यता हुन्छ हाम्रो। अब यसरी मार्कामा पर्ने जनता जसरी भए पनि मार्कामा पर्ने जनतै हुन्छ कि।
खाद्यान्नहरूको चाहिँ होला, हाम्रो यो यस्तोमा त के बढ्नु, यसमा कहिले पनि बढ्ने नै हुँदैन, घट्ने नै हुँदैन।
दिनभर काम गरेर साँझ परिवार पाल्नेलाई झन महँगीले गालिरहेको छ। दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिँदा सर्वसाधारणलाई भने चिन्ताले सताएको छ। कालो बजार नियन्त्रण गर्ने निकाय मौन रहँदा उपभोक्ता सास्ती बेहोरिरहेका छन् भने सरकार पनि निरीह जस्तै देखिन्छ।
खानेकुराहरूमा प्राइस कम गराउने त्यो त सरकारले गर्नुपर्ने। सरकारले भ्याट धेरै लिएपछि त व्यापारीले धेरै लिन्छ नि।
अब बढ्यो भने चाहिँ 10 रुपियाँ 5 रुपियाँ बढ्छ, घट्यो भने त्यो 1 रुपियाँ घट्छ। अब त्यो पनि नघटाउनु नि। सरकार र जनताबिच चाहिँ आर्थिक अर्थतन्त्र कस्तो छ भनेर त्यो ट्रान्सप्यारेन्ट भयो भने चाहिँ सायद के गर्न सकिन्छ होला।
सरकारका मन्त्रीहरू भने भाषणबाजीमै मस्त छन्। चाडपर्वको बेला मूल्यवृद्धिको मार जनताले कहिलेसम्म खेप्ने? आम मानिसले सरकार भएको आभास कहिले पाउलान्?